पूरक सामग्री नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको विषय कक्षा शिक्षणलाई सुधार गर्ने उपायहरू रहेको छ। शिक्षक विद्यालयमा अनुपस्थित हुनुपर्ने भए सकेसम्म पूर्व जानकारी गराउनु पर्दछ है। कक्षा शिक्षण गर्ने शिक्षकले आफ्नो अध्यापन योजना समेत विद्यालयमा छोड्नु पर्नेछ अनुपस्थित हुने समयमा है। शिक्षकले अनुपस्थितिकोमा सट्टा तालिम प्राप्त शिक्षकको व्यवस्था गर्नुपर्ने। यदि तालिम प्राप्त शिक्षक नभएमा चाहिँ हैन तालिम प्राप्त शिक्षकको सहयोग लिने गरी चाहिँ मान्छे खटाउनु पर्नेछ र आफूले पनि तालिम लिनुपर्नेछ। कक्षाको अनुपातमा शिक्षक नभएको खण्डमा माथिल्लो कक्षाहरूमा बहुकक्षा शिक्षण र तल्ला कक्षाहरूमा कक्षा शिक्षण गर्न सकिने। विद्यार्थीको झर्कोपन हटाउनको लागि शिक्षकले विविध क्रियाकलापलाई सञ्चालन गर्ने। शिक्षकले विद्यार्थीलाई माया, ममता र स्नेह प्रदान गरी होमली इन्भाइरोमेन्ट तयार गर्ने हैन। बाल केन्द्रित विधिको प्रयोग गर्ने। विद्यार्थीको उमेर, रुचि, क्षमता आदि कुरा अनुसार समूह निर्माण र क्रियाकलाप सञ्चालन गर्ने। सबै विषयलाई एक आपसमा सम्बन्धित गरी एकीकृत रूपमा शिक्षण गर्ने। शिक्षक अनुपस्थित हुने समयका लागि समूह नेता वा मोनिटरको व्यवस्था गर्ने। प्रशस्त शिक्षण सिकाइ सामग्रीको प्रयोग गर्ने। सम्पूर्ण विषयको पूर्व तयारी हैन, समस्या भए सम्बन्धित विषयका अरू शिक्षकसँग छलफल गर्ने। यसरी कक्षा शिक्षणलाई सुधार गर्न सकिन्छ है। त्यसै गरी विषय शिक्षणमा का विशेषताहरू चाहिँ एउटा शिक्षकले विभिन्न समयमा विभिन्न कक्षामा शिक्षण गर्ने, एउटा शिक्षकले एउटै विषय पढाउने व्यवस्था गर्ने, एउटा शिक्षकले विभिन्न कक्षामा विभिन्न घन्टे एउटै विषय शिक्षण गर्ने, शिक्षक केन्द्रित शिक्षणको रूपमा विषय शिक्षण सङ्गठन गर्ने। यस प्रकारको शिक्षणले सामूहिक शिक्षणमा जोड दिने, परम्परागत शिक्षण विधि, विषयगत सिप अभिवृद्धि टेवा पुर्याउने, विषयगत धारणालाई बलियो बनाउने, बाल विषय केन्द्रित पाठ्यक्रम निर्माण हुने, योजना बनाउन प्रशस्त समय हुने है। अब विषय शिक्षणको फाइदा है। विषय शिक्षणको फाइदा विषयगत रूपमा दक्ष शिक्षकबाट शिक्षण गरिने हुँदा सिकाइ प्रभावकारी हुन्छ। एउटा शिक्षकले अनुपस्थित हुँदा अन्य विषयहरूको शिक्षणमा कुनै असर पर्दैन। माथिल्लो कक्षाहरूको लागि यो शिक्षण तरिका ज्यादै उपयोगी हुन्छ। शिक्षकलाई आफ्नो विषयको मात्र तयारी गर्दा पुग्छ। विद्यार्थीहरूले हरेक शिक्षकबाट विशेष विशेषज्ञता प्राप्त गर्ने अवसर पाउँछन्। विभिन्न शिक्षकले विभिन्न विषय पढाउने भएकाले विद्यार्थीमा झर्को नलाग्न सक्छ। पाठ्यपुस्तकको अभाव रहेमा पनि शिक्षण सञ्चालन गर्न सकिन्छ। कुनै शिक्षक कमजोर भएमा त्यसको प्रभाव एउटा विषयमा मात्र पर्दछ। एकैपटक धेरै विद्यार्थीलाई शिक्षण गर्न सकिन्छ। विषय शिक्षणको योजना बनाउन सजिलो हुन्छ। त्यसै गरी विषय शिक्षणको बेफाइदाहरूमा चाहिँ यस शिक्षण तरिकामा विद्यार्थीहरूको व्यक्तिगत भिन्नतालाई खासै ध्यान दिइँदैन। हरेक शिक्षकले आफ्नो विषयमा मात्र ध्यान दिने हुँदा अन्य विषयगत समन्वयको अभाव हुने। सामान्यतया तल्ला कक्षाहरूमा यो शिक्षण तरिका प्रभावकारी मानिन्छ। विषयगत दक्ष शिक्षक पाउन कठिन हुन्छ। यस्तो शिक्षण तरिका शिक्षक र विद्यार्थीबीच दोहोरो अन्तर्क्रिया हुने सम्भावना कम रहन्छ। विशेष शिक्षण बढी खर्चिलो हुन्छ। यस प्रकारको शिक्षणमा दैनिक कार्यतालिका निर्माणमा कठिनाइ हुन्छ। कुनै एउटा शिक्षकको स्वभावका कारण विद्यार्थीले विद्यालय छाड्न सक्छन्। विद्यार्थीहरूमा आफूले मन नपराएको शिक्षकको विषयप्रति नै घृणा उत्पन्न हुन्छ। कक्षा समयलाई थप गढ गर्न सकिँदैन है। अब बहुकक्षा शिक्षण र बहुवर्ग शिक्षण है। एउटा शिक्षकले एउटै समयमा दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखेर वा फरक फरक कक्षामा राखेर शिक्षण सिकाइ शिक्षण गर्ने व्यवस्थालाई बहुकक्षा शिक्षण भनिन्छ। यसलाई बहुवर्ग शिक्षण पनि भनिन्छ। जस्तै राम भन्ने शिक्षकले कक्षा 1 र 2 का विद्यार्थीलाई एकै ठाउँमा राखेर शिक्षण गर्दछन् भने त्यो बहुकक्षा शिक्षण हो भयो। यो तल्लो तहका विद्यार्थीहरूको लागि उपयोगी मानिन्छ। अब बहुकक्षा शिक्षणको विशेषता, एउटा शिक्षकले दुई वा सोभन्दा धेरै कक्षाहरू पढाउनु पर्ने, दुई वा दुईभन्दा धेरै कक्षाका विद्यार्थीलाई एउटै कक्षामा राख्ने, एउटा शिक्षकले धेरै विषयहरू अध्यापन गराउनु पर्ने, शिक्षक नपुग भएको अवस्थामा निकै उपयोगी हुने, विद्यार्थीको स्तर, क्षमता, योग्यताको आधारमा समूह विभाजन हुने, विद्यार्थी केन्द्रित शिक्षणमा जोड दिने, हैन, जान्ने विद्यार्थीले नजान्ने विद्यार्थीलाई सिकाउने हुनाले सहयोगात्मक सिकाइमा जोड हुने है। त्यसै गरी बहुकक्षा हैन, बहुकक्षा शिक्षणको फाइदाहरू चाहिँ दुर्गम क्षेत्र तथा विद्यार्थी सङ्ख्या कम भएको विद्यालयमा यस्तो शिक्षण तरिका उपयोगी हुन्छ हैन। शिक्षक समेत कम भएको अवस्थामा शिक्षण गर्न सकिन्छ। कक्षा कोठा कम भएको स्थितिमा पनि यसको प्रयोग गर्न सकिन्छ। दक्ष अनुभवी तालिम प्राप्त शिक्षकबाट मात्र बहुकक्षा शिक्षण सञ्चालन गरिने हुने हुँदा शिक्षण प्रभावकारी हुन्छ। आर्थिक दृष्टिले यो शिक्षण व्यवस्था कम खर्चिलो हुन्छ। एकै समयमा धेरै कक्षाहरू सञ्चालन गर्न सकिन्छ। तल्ला कक्षाकाहरूमा बहुकक्षा शिक्षण उपयोगी हुन्छ। हरेक कक्षामा मोनिटरको व्यवस्था गरिएको हुँदा विद्यार्थी विद्यार्थीबीच सहयोगात्मक भावनाको विकास हुन्छ। एकीकृत शिक्षण गर्न सहयोग पुग्दछ। विद्यार्थीको वैयक्तिक भिन्नतालाई अनुसार शिक्षण गर्न सकिन्छ। त्यसै गरी अब छ बहुकक्षा शिक्षणका बेफाइदाहरू, कमजोरीहरू है। विद्यार्थीहरूको स्तर उमेर फरक फरक हुने हुँदा कक्षा व्यवस्थापन कार्य जटिल हुन्छ। एकै समयमा सब फरक फरक क्षमताका विद्यार्थीहरूलाई शिक्षण गर्नुपर्ने हुँदा शिक्षण प्रभावकारी नहुन पनि सक्दछ। योग्य सक्षम अनुभवी शिक्षक नभएमा बहुकक्षा शिक्षण प्रभावकारी नहुन पनि सक्दछ। माथिल्लो कक्षामा अनुपयोग मानिन्छ। विद्यार्थी सङ्ख्या बढी भएका कक्षाहरूमा बहुकक्षा शिक्षण गर्न कठिनाई हुन जान्छ। विभिन्न कक्षाका विद्यार्थीहरूको एकै समयमा अभिलेख राख्न कठिन हुन्छ र मूल्याङ्कन गर्न पनि गाह्रो हुन्छ। सबै विद्यार्थीलाई पर्याप्त समय दिन नसकिने हुन्छ है। शिक्षकलाई शिक्षणको तयारी गर्न गाह्रो हुन्छ, योजना बनाउन गाह्रो हुन्छ है। अब कक्षा कोठा विविधता व्यवस्थापन। विद्यालयमा विभिन्न शारीरिक अवस्था भएका विद्यालय हैन, भाषा संस्कृति जात जाति, विभिन्न भाषा संस्कृति जात जाति, विभिन्न बौद्धिक क्षमताका बालबालिकाहरू आउने गर्छन्। उनीहरूलाई इच्छा, सिकाइ क्षमता, संस्कृति आदि आदि सबै कुरामा भिन्नता पाइन्छ। यसलाई विविधता भनिन्छ। कक्षामा हुने यस विविधतालाई पहिचान गरी सोही अनुसारको सिकाइ वातावरण निर्माण गर्नु नै विविधता व्यवस्थापन। समाजको प्रतिबिम्ब कक्षा कोठा देखिने स्वाभाविक कुरा। कक्षा कोठामा हुने विविधताले शिक्षामा बालबालिकाको पहुँच बनाउन सहयोग गर्नुका साथै शिक्षामा समावेशीकरण र सामाजिक न्याय बढाउन सहयोग गर्दछ। यस आधारमा विविधतालाई राम्रो पक्षमा लिइन्छ। तर कक्षा कोठामा हुने विविधतालाई कसरी व्यवस्थापन गर्ने, कसरी सिकाइमा समान सहभागिता बढाउने भन्ने सम्बन्धमा जटिलता भने देखिन सक्दछ है। बालबालिकामा विविधता पहिचान गर्ने तरिकाहरू है। अब पहिचान गर्ने विद्यार्थी होइन के अरे विद्यार्थीको सिकाइ गति र सिक्ने शैली थाहा पाएर होइन, विद्यार्थीले गर्ने भाषिक त्रुटि क्षेत्र पहिचान गरी कुन भाषिक परिवारबाट आएका हुन् जानकारी लिएर विद्यार्थीहरूको दैनिक क्रियाकलापहरूको अवलोकन गरी साथीहरूसँगको व्यवहार, खाजा खाने प्रक्रिया र शैली, सङ्गत समूह, खेल्ने समूह आदिको अवलोकन गरेर होइन, कक्षामा विद्यार्थीहरूको बसाइको अवस्था पहिचान गरेर कक्षामा बोलेका शैक्षणिक पाठ्यमा लेखेका, सुन्ने देख्ने प्रक्रिया के कस्ता अवस्था छन् पहिचान गरेर होइन, देखेका सुनेका देख्ने र सुन्ने क्षमताको पहिचान प्रक्रिया अपनाएर यसका लागि स्वास्थ्य कर्मीबाट सहयोग लिएर होइन, विद्यार्थीको संवेगात्मक अवस्था पहिचान गरेर विद्यार्थीहरूको सामाजिक, पारिवारिक, धार्मिक, भाषिक, सांस्कृतिक अपाङ्गता, सिकाइ क्षमता र आर्थिक पृष्ठभूमि थाहा पाएर है यसरी पहिचान गर्न सकिन्छ। अब त्यसै गरी विद्यालय तथा कक्षा कोठामा हुने विविधताको क्षेत्रहरू चाहिँ लैङ्गिक विभेद होइन, जातजातिगत विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता, धार्मिक विविधता, दृष्टिविहीन, अपाङ्गता, बहिरा, सुस्त श्रवण, सुस्त मनस्थिति, अशक्त, असहाय, गरिब आदि परिस्थिति छन् होइन। फरक फरक मूल्य र मान्यता, क्षमता स्तर होइन, पीडक, शोषक, शोषित र हुने र नहुने बीच अवस्था, बाल मजदुर, बाल श्रमिक, सडक बालबालिका, विभिन्न संवेगात्मक अवस्था भएका बालबालिका अवस्था है। त्यसै गरी विद्यालय तहमा कक्षाकोठा विविधता व्यवस्थापनको औचित्य, महत्त्व, फाइदाहरू है। विद्यार्थीहरूको पृष्ठभूमिको कारणले पार्ने असरलाई कम गर्न तथा मनोवैज्ञानिक किसिमको निराकरण प्रक्रिया अपनाई शैक्षिक स्तर बढाउन होइन, शैक्षिक स्तर बढाउन, विद्यार्थीमा विविधताको परिवेशमा कार्य गर्ने क्षमताको विकास हुन्छ। यसमा चाहिँ विद्यार्थीहरूको पारिवारिक, धार्मिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक परिवेश बुझी सोको सम्मान र व्यवस्थापनका लागि उनीहरूलाई सहयोग गर्न, विद्यार्थीमा सृजनशील क्षमताकोमा विकास हुन हुन्छ। विद्यार्थीको अवस्था बुझी शिक्षण सिकाइमा प्रोत्साहन र उत्प्रेरणा प्रदान गर्न, सबै विद्यार्थीहरू अरू विद्यार्थीमा अरूको भाषा, धर्म, संस्कृति, परम्परा आदिको सम्मान गर्ने भावना तथा बानीको विकास गराउन, जात जाति, जनजाति, पेसा वर्ग लगायतका समाजका सबै पक्षप्रति समान सम्मानजनक व्यवहार गर्ने परम्पराको विकास गराउन, दृष्टिविहीन, अपाङ्ग, बहिरा, सुस्त मनस्थिति भएकाहरूको अवस्था क्षमता कदर गर्दै तिनीहरूलाई अन्य सामान्य व्यक्ति सरहको व्यवहार गरी उनीहरूको आत्मविश्वास बढाउन, विभिन्न सामाजिक परिवेशबाट आएका विद्यार्थीहरूबीच हुने द्वन्द्व निराकरण गर्न, विद्यार्थीहरूमा पढाइ छाड्ने, कक्षाबाट भाग्ने आदि कारण पत्ता लगाई यस क्रमलाई कम गर्न, दृष्टिविहीन, अपाङ्गता, बहिरा, सुस्त मनस्थिति भएकाहरूको भावना तथा क्षमता कदर गर्दै तिनीहरूलाई अन्य सामान्य व्यक्ति सरहको व्यवहार गरी उनीहरूको आत्मविश्वास बढाउन, विभिन्न सामाजिक परिवेशबाट आएका विद्यार्थीहरूबीच हुने द्वन्द्व निराकरण गर्न, विद्यार्थीहरूको पढाइ छाड्ने, कक्षाबाट भाग्ने आदि कारण पत्ता लगाई यस क्रमलाई कम गर्न है। त्यसै गरी विविधता व्यवस्थापनका विशेषताहरू चाहिँ के छन् भन्दाखेरि नि, विविधता बीचको सम्मानपूर्वक व्यवहार, विविधताका बीचको एकता, स्वतन्त्र अस्तित्वको स्वीकार, सम्पूर्ण पक्षलाई समान मान्यता, विभेद नहुने अवस्थाको सिर्जना, सबैमा आत्मसन्तुष्टि प्राप्त गर्ने अवस्था, बहुल संस्कृतिमा विश्वास, विविधताको समान अधिकारवादी धारणाको रूपमा विविधतालाई प्रोत्साहन र प्रवर्धनको वातावरण, सम्मानपूर्ण जीवन पद्धति है। अब विद्यालय तह तथा कक्षा कोठामा व्यवस्थापनका लागि सहजीकरणको उपाय, विद्यालय विविधता व्यवस्थापनलाई सहजीकरणको उपायहरू। विद्यालयको योजना तर्जुमादेखि कार्यान्वयन तहसम्म सिकाइमा पिछडिएका समूहको सहभागिता सुनिश्चित गर्ने, विद्यालयमा प्रमुख कार्यक्रम तथा समारोहमा उनीहरूको सहभागिता सुनिश्चित र जिम्मेवारी प्रदान गर्ने, विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीलाई पनि विविधता व्यवस्थापन सम्बन्धमा आवश्यक अभिमुखीकरण गर्ने र यसप्रति सचेत रहन जगाउने, मातृभाषामा सिकाइ गर्ने, भेदभावपूर्ण वाक्य शब्दको प्रयोग गरी त्यस किसिमको व्यवहार नदेखाउने, अशक्त, अपाङ्ग, जातीय, धार्मिक, सांस्कृतिक आदि हिसाबले भेदभावमुक्त वातावरण सिर्जना गर्ने, आत्मप्रत्यक्षीकरण विकासमा सहयोग पुर्याउने, छात्र छात्रालाई सहयोग, सामाजिक कार्य र स्वयंसेवामा लाग्न प्रोत्साहन, कमजोर, अशक्त, अपाङ्ग, दृष्टिविहीन आदिप्रति सहयोग गर्ने वातावरण बनाई सहयोग गर्दा प्रशंसा गर्ने, जसले गर्दा सहयोगी बन्ने प्रेरणा बालबालिकामा जागृत हुन्छ। कक्षा विद्यालयका क्रियाकलाप सबैलाई समान सहभागिता गराउने, परिस्थिति अनुसार कमजोर, अशक्त आदिलाई उनीहरूको गरेका कार्यको प्रशंसा गर्दै प्रोत्साहित गर्ने, सबैका धर्म संस्कृतिप्रति सम्मान गर्ने र उनीहरूका राम्रा कुरालाई उजागर गरी त्यसप्रति सम्मानको भावना जगाउने, भाषिक विविधतालाईबाट उत्पन्न कठिन पहिचान गरी अन्य साथीहरूसँग बोलचाल, रहनसहन, अन्तर्क्रिया गर्ने परिवेश तयार पार्ने र प्रयोगात्मक अभ्यासमा जोड दिने, विद्यार्थीहरूको पारिवारिक, आर्थिक आदि पृष्ठभूमिको जानकारी राखी सहयोग र सद्भाव राख्ने, बालबालिका शारीरिक, मानसिक, दृष्टि, श्रवण, व्यवहार दोष र कमजोरी महसुस भएको हजुर समान उच्च सक्रिय सहभागी सुनिश्चित गर्ने शिक्षण विधि तथा तौर तरिकाहरू अवलम्बन गर्ने, विद्यार्थीहरूको समान तथा सक्रिय सहभागितामा विद्यालयमा विद्यार्थी आचार संहिता र शिक्षकहरूको समान सहभागिता शिक्षक आचार संहिता बनाई लागू गर्ने र गराउने, विद्यालयमा विद्यार्थी, शिक्षक, कर्मचारी, अभिभावक र समुदायबीच मैत्रीपूर्ण वातावरण सिर्जना गर्ने, विद्यालयमा भयमुक्त सिकाइ वातावरण सुनिश्चित गर्ने, शिक्षकहरूलाई कक्षा कोठामा विद्यार्थीहरूको विविधता व्यवस्थापन सम्बन्धी तालिम व्यवस्थापन गर्ने, पिछडिएको वर्गका विद्यार्थीहरूलाई विभिन्न प्रकारका छात्रवृत्ति प्रदान गर्न त्यसको लागि विद्यालय आफैले वा समुदायका दातृ संस्थासँग अनुरोध गर्ने, विद्यालयको कक्षा कोठामा जानी वा नजानिकन कुनै पक्षपात भएको छ कि लेखाजोखा गर्ने, कक्षा कोठामा भाषिक कठिनाइको कारणले विद्यार्थीहरूलाई सिकाइ समस्या भएको छ भन्ने कुरालाई खोज गर्ने परिपाटी बसाल्ने, कक्षा कोठामा द्विभाषिक बहुभाषिक उचित व्यवस्थापन गर्ने, अभिभावकहरूको सहभागितामा अभिभावकको आचार संहिता बनाई लागू गर्ने। अब यसमा चाहिँ मैले होइन कक्षा कोठाको विविधता व्यवस्थापन भनेर त्यो टपिक पनि राख्नुपर्ने भयो। मैले चाहिँ यो विद्यालय व्यवस्थापन सम्बन्धी भनेर एउटा चाहिँ टपिक भयो है। अब कक्षा कोठा विविधता पहिचान गर्नुपर्ने कारणहरू चाहिँ बाल केन्द्रित शिक्षण सिकाइ प्रक्रिया होइन सञ्चालन गर्नको निम्ति विद्यार्थीको विविधतालाई सम्बोधन गरी सिकाइ वातावरण तयार गर्न होइन, विद्यार्थीहरूको पृष्ठभूमिको आधारमा सिर्जना हुने मनोवैज्ञानिक असरलाई सम्बोधन गर्न होइन, कक्षा कोठामा रहेका विविधता पहिचान गरी बालबालिकालाई परामर्श सेवा उपलब्ध गराउन, विविधता कारणले गर्दा विद्यार्थीहरूबीच देखिने द्वन्द्व निराकरण गर्न, विद्यार्थीहरूको आत्मविश्वास वृद्धि गर्न होइन, विद्यार्थीलाई शिक्षण सिकाइ प्रोत्साहन र उत्प्रेरणा जगाउन, शैक्षिक क्षति कम गर्न है। अब विद्यालय तहमा कक्षा कोठा विविधता व्यवस्थापनको क्षेत्रकोहरूको समस्याहरू के छन् भन्दाखेरि समुदाय र विद्यालयहरूमा लैङ्गिक, सांस्कृतिक, भाषिक, धार्मिक, जातिगत जातिगत, क्षेत्रगत, जीवनशैलीगत, उमेरगत, सिकाइ क्षमतागत, बौद्धिक क्षमतागत विविधता छ भन्ने बारेमा बुझाइमा कमी, विविधताको सम्मान र स्वीकारमा कमी, सहभागिता बढाउने रणनीतिको अभाव, समान तथा समतामूलक अवसरको कमी, आवश्यकताको सम्बोधन नहुने हैन। त्यसैगरी समूहमा रहेर कार्य गर्ने परिपाटीको कमी, सामुदायिक क्रियाकलापमा कम सहभागिता, शिक्षक, कर्मचारी र तथा प्रधानमन्त्रीहरूबीच आफ्ना आवश्यकता, भावना र विचारहरूको बारेमा ज्ञानको आदान प्रदान गर्ने परिपाटीमा कमजोरी, खुल्ला, स्वस्थ र समतामूलक संस्कारलाई बढावा दिने परिपाटी कमी, पक्षपात, विभेदीकरण तथा पूर्वाग्रही भावनाका कारणले द्वन्द्वको अवस्था सिर्जना हुनु। अब विविध व्यवस्थापनको प्रयोग, विविधतालाई सम्मान गर्न हैन, बहुलवादलाई संरक्षण गर्न, विविधताका सकारात्मक सोचको विकास गर्न, व्यक्तिको व्यक्तित्व विकास गर्न, मनोवैज्ञानिक सन्तुष्टि प्राप्त गर्न, आफ्नो पहिचान कायम गर्न, राष्ट्रिय एकता कायम गर्न, राष्ट्रप्रति अपनत्वको भावना विकास गर्न है। त्यसै भाषिक विविधता व्यवस्थापन है। नेपाल एक बहुजातीय र बहुभाषिक मुलुक हो। पछिल्लो तथ्याङ्कले नेपालमा 131 भाषा बोल्ने मानिसहरू रहेको देखाएको छ। कक्षामा पनि विभिन्न भाषा भाषी समुदायका बालबालिका रहेका हुन्छन्। कक्षा शिक्षणमा यी विविध भाषा बोल्ने बालबालिकाहरूको उचित व्यवस्थापन गरी शिक्षण गर्नु नै भाषिक व्यवस्थापन हो। यसरी विविध भाषा भाषिकाका बालबालिकाहरूको पक्षहरूलाई सिकाइमा समान अवसर प्राप्त हुने गरी व्यवस्थापन गर्नुलाई नै भाषिक व्यवस्थापन भनिन्छ। अब यहाँ सुरु गरौँ भाषिक व्यवस्थापनको महत्त्व प्रयोग है। सबै भाषा भाषीका बालबालिकामा विद्यालयप्रतिको अपनत्व भावना विकास गराउन, बालमैत्री शिक्षा वातावरण निर्माण गरी शिक्षण गर्न, सिकाइमा सबै बालबालिकाको समान सहभागिता सुनिश्चितता प्रदान गर्न, शिक्षणमा समावेशिताको सिद्धान्तलाई कार्यान्वयनमा ल्याउन, भाषिक समस्याका कारण विद्यालय छाड्ने दरमा कमी ल्याउन, राष्ट्रिय एकताको भावनाको विकासमा सहयोग पुर्याउन, शिक्षामा बहुभाषिक संस्कृतिलाई बढावा दिन, सबै भाषाको सह अस्तित्व कायम गर्न, सबै भाषा भाषिकालाई सम्मान गर्न बराबर महत्त्व दिन, संविधानमा मातृभाषा सम्बन्धी गरिएको प्रावधानलाई कार्यान्वयनमा सहयोग पुर्याउन, विविध भाषाको प्रयोग विकास र विस्तारमा सहयोग पुर्याउन है। भाषिक व्यवस्थापनको विशेषताहरू चाहिँ सबै किसिमका भाषा भाषीका बालबालिकालाई समान महत्त्व दिइएको है। शिक्षण सिकाइमा सबै किसिमका बाल भाषा बोल्ने विद्यार्थीहरूलाई समान सहभागिताको अवसर दिइएको, सबै भाषा भाषिकालाई समेट्ने गरी विविध शिक्षण शैली अपनाइएको, कक्षामा विभिन्न भाषा भाषिकाका सामग्रीहरूको प्रयोग हुन सक्ने व्यवस्था मिलाइएको, श्रव्य दृश्य सामग्रीको प्रयोगमा जोड दिएको, बहुभाषिक शिक्षण पद्धतिको प्रयोग गरिएको, विद्यार्थी सहपाठी शिक्षणलाई मान्यता दिइएको, सकभर बहुभाषा बोल्न सक्ने शिक्षक व्यवस्था गरिएको, बहुभाषिक पठन सामग्रीको व्यवस्था गरिएको, सहपाठीमूलक सहभागितामूलक शिक्षण सिकाइमा जोड दिएको है। भाषिक व्यवस्थापनका चुनौतीहरू: बहुभाषामा दखल योग्य शिक्षक पाउन गाह्रो हुनु होइन, विद्यालयमा बहुभाषिक पठन सामग्री उपलब्ध नहुनु, बहुभाषिक शिक्षण सिपको विकास नहुनु, शिक्षकले आफूले जानेको भाषालाई मात्र बढी महत्त्व दिनु, शिक्षकहरूमा भाषिक विविधता व्यवस्थापनको अभाव हुनु, भाषिक असमानताका कारण पछाडि परेका बालबालिकालाई विद्यालयको पहुँचमा ल्याउन नसक्नु, सबै विद्यालयका बहुभाषिक नीति लागू हुन नसक्नु, विविध भाषाका पाठ्यपुस्तक लेखन हुन नसक्नु, विद्यालयमा अङ्ग्रेजी माध्यममा शिक्षण गर्ने परिपाटीको विकास हुँदै जानु है। बहुभाषिक वा भाषिक विविधता भएको कक्षा कोठा व्यवस्थापन गर्ने तरिकाहरू: कक्षामा रहेको सबै बालबालिकाहरू कुनै मातृभाषा बोल्छन् त्यसलाई सर्वप्रथम शिक्षकले निश्चित गर्ने, कक्षामा रहेका भाषिक विविधतामध्ये कुन भाषा सबैभन्दा धेरै सङ्ख्याले बोल्छन् निर्धारण गर्ने, मातृभाषा बोल्ने प्रत्येक बालबालिकाहरूको भाषिक अवस्था पहिचान गर्ने, कक्षामा बोल्ने मातृभाषालाई ख्याल गरी सोही भाषा जान्ने शिक्षकको प्रबन्ध गर्ने, सबै मातृभाषाहरूलाई शिक्षकले सम्मान गर्ने, मातृभाषा जान्ने विद्यार्थीको समेत सहयोग लिई शिक्षण कार्य सञ्चालन गर्ने, शैक्षिक सामग्री पर्याप्त प्रयोग गरी शिक्षण कार्य सञ्चालन गर्ने, विद्यार्थी केन्द्रित शिक्षणलाई बढी जोड दिने, विद्यार्थीहरूलाई नै अधिकतम समय बोल्ने, पढ्न, लेख्न र अभ्यास गराउने, स्थानीय वस्तु र परिवेशलाई ध्यान दिई शिक्षण कार्य सञ्चालन गर्ने, आवश्यकता अनुसार समूह विभाजन गरी शिक्षण कार्य गर्ने। त्यसै गरी सामाजिक विविधता विद्यालयमा विधि सामाजिक सांस्कृतिक हैन, विद्यालयमा विविध सामाजिक सांस्कृतिक धार्मिक परिवेशका बालबालिकाहरू अध्ययन गर्न आएका हुन्छन्। उनीहरूको आर्थिक अवस्था, रहन सहन, संस्कृति, चाडपर्व आदि कुरामा विविधता पाइन्छ। तसर्थ यी सबै किसिमका बालबालिकामा रहेको विविधताको सम्बोधन गरी भेदभाव रहित सिकाइलाई प्रभावकारी र उपलब्धिमूलक बनाउनु सामाजिक विविधता व्यवस्थापन हो। अब यसको बारेमा हेरौँ। अब सामाजिक विविधता व्यवस्थापनमा देखिएका समस्याहरू नेपाली समाजमा अझै पनि जातीय विभेद कायम नै रहेको हुनु, कक्षा कोठामा रहने विविधतालाई सम्मान गर्ने संस्कारको अझै पनि विकास हुन नसक्नु, पाठ्यपुस्तकमा समेत कहिलेकाहीँ विभिन्न वर्गहरूलाई अपमान गर्ने शब्दहरू प्रयोग भएको पाइनु, समावेशी शिक्षण प्रक्रिया प्रभावकारी हुने रूपमा कार्यान्वयनमा आउन नसक्नु, विद्यालयमा छात्राहरूमाथि हिंसा घटनाहरू हुने गरेको पाइनु, अपाङ्ग विद्यार्थीहरूलाई कक्षा कोठामा विशेष सम्बोधन हुन नसक्नु, विविधता व्यवस्थापनलाई के अरे विद्यालयले गौण विषय मान्नु, कतिपय विद्यालयमा अझै पनि छात्र छात्राहरूलाई अलग अलग शौचालय बन्न नसक्नु, सामाजिक सद्भाव, सहकार्य, साझेदार र सहयोगको भावना विकास हुन नसक्नु, अपाङ्ग मैत्री विद्यालयका कक्षा कोठा निर्माण हुन नसक्नु है। त्यसै गरी अब सामाजिक विविधताका आफ्नै किसिमका विशेषता रहेका छन्। विशेषताहरू चाहिँ के छ भने विविध सामाजिक मूल्य मान्यता संस्कृतिका बालबालिकाहरू शिक्षणमा समान अवसर दिइने, विद्यालयलाई एउटा सानो समाजको रूपमा स्थापित गर्ने प्रयास गरिएको, शिक्षण सिकाइ क्रियाकलापमा सामाजिक विविधताको सम्मान गरिने, सिकाइमा सबै किसिमका बालबालिकालाई समान अवसर प्रदान गर्न, शिक्षण सिकाइमा बालबालिकाहरूलाई कुनै आधारमा भेदभाव नगरिने, विद्यालयमा मनाइने पर्व, दिवस, समारोह आदिमा सबै जात जाति चाडपर्वका विद्यार्थीहरूलाई समान अवसर दिई सबै बालबालिकालाई अपनत्वको भावना विकास गरिने। अब सामाजिक विविधता व्यवस्थापनको महत्त्व, सिकाइमा सबै किसिमका बालबालिकालाई समान अवसर प्रदान गर्न, सबै किसिमका विद्यार्थीहरूबीच सहयोग, सद्भाव र सहकार्यको वातावरण तयार गर्न, समाजमा सामाजिक आर्थिक रूपमा पछाडि परेका बालबालिकालाई सिकाइको समान अवसर प्रदान गर्न, बालमैत्री समावेशिता जस्ता सिकाइका नयाँ अवधारणा अनुरूप सिकाइ सिकाउन, सबै बालबालिका र सिकाइप्रति विद्यालयप्रति सकारात्मक भावनाको विकास गर्न, बिना भेदभाव सबै किसिमका बालबालिकालाई सिकाइमा अवसर समान सहभागिता सुनिश्चित गराउन, सबैका लागि खुला र सम्मानजनक कक्षा कोठा वातावरण तयार पार्न, विद्यालयमा मनाइने पर्व, दिवस, समारोह आदिका सबै जात जाति चाडपर्वहरूको विद्यार्थीहरूमा समान अवसर दिई सबै बालबालिकामा अपनत्वको भावना विकास गर्न। अब सामाजिक विविधता व्यवस्थापनका तरिकाहरू चाहिँ अब भेदभावपूर्ण वाक्य शब्द प्रयोग र त्यस किसिमका व्यवहार नदेखाउने, अशक्त, अपाङ्ग, जातीय, लैङ्गिक, धार्मिक, सांस्कृतिक आदि हिसाबले भेदभाव मुक्त वातावरण सृजना गर्ने, सामाजिक विविधतालाई समानता र सम्मानपूर्ण व्यवहार गर्ने विषयमा विद्यालय, परिवार र विद्यार्थीहरूबीच छलफल गराई त्यसप्रति सकारात्मक धारणा विकास गराउने, प्रधानाध्यापक तथा शिक्षकको सबैप्रति सकारात्मक दृष्टिकोण राख्ने, छुवाछुत, भेदभाव आदि काल्पनिक र समाज विरोधी कुराहरू हुन भन्ने धारणा जगाउने, जात जाति, भाषा, धर्म, संस्कृति आधार कसैप्रति पनि नकारात्मक धारणा राख्ने, बोल्ने, जिस्काउने नगर्ने र त्यसको बारेमा अरूलाई सम्झाउने, कमजोर, अशक्त, अपाङ्ग, दृष्टिविहीन आदिप्रति सहयोग गर्ने वातावरण बनाई सहयोगकर्ता प्रशंसा गर्ने, कक्षा क्रियाकलापमा सबैलाई समान सहभागिता गराउने, परिस्थिति अनुसार कमजोर र अशक्त आदिलाई उनीहरूको गरेको कार्यको प्रशंसा गर्दै प्रोत्साहन गर्ने, सबै धर्म संस्कृतिप्रति सम्मान गर्ने र उनीहरूका राम्रा कुरालाई उजागर गरी त्यसप्रति सम्मानको भावना जगाउने, विद्यार्थीहरूको पारिवारिक, आर्थिक तथा आदि पृष्ठभूमिको जानकारी राखी सहयोग र सद्भाव राख्ने, बालबालिकाहरूको व्यक्तिगत विभिन्नता कदर गर्ने तथा सहयोगात्मक कक्षा वातावरण बनाउने र सहयोगात्मक शिक्षालाई बढावा दिने, कक्षा कोठामा शिक्षण सिकाइमा सबै विद्यार्थीहरूलाई समान उच्च र सक्रिय सहभागिता सुनिश्चित गर्ने र शिक्षण विधि र तरिकाहरू अवलम्बन गर्ने, विद्यार्थीहरूको समान तथा सक्रिय सहभागितामा विद्यालयमा विद्यार्थी आचार संहिता र शिक्षकहरूको समान सहभागितामा शिक्षक आचार संहिता बनाई लागू गर्ने, विद्यालयमा भयमुक्त शिक्षा वातावरण सुनिश्चित गर्ने। अब सिकाइ क्षमता हैन सम्बन्धी विविधता व्यवस्थापन। विद्यालयमा भर्ना भएका बालबालिकाहरूको सिकाइ क्षमता एकै किसिमको हुँदैन। कतिपय बालबालिकाको सिकाइ क्षमता उत्कृष्ट खालको हुन्छ भने कतिपय सिकाइ क्षमता मध्यम र कतिपयको सिकाइ क्षमता अत्यन्त कमजोर हुन्छ। कक्षा कोठामा बालबालिकाको सिकाइको शैली समेतमा पनि विविधता पाइन्छ। कोही बालबालिका पढेर, कोही सुनेर, कोही हेरेर, कोही लेखेर, कोही गरेर सिक्ने खालका हुन्छन्। बालबालिकाहरूलाई उनीहरूको सिकाइ सिक्ने क्षमता र शैली अनुसारको सिकाइको व्यवस्थापन गर्नुलाई सिकाइ क्षमता सम्बन्धी विविधताको व्यवस्था भनिन्छ।
धन्यवाद।